मङ्सिरको प्रसङ्गबाट सुरु गरौँ। तपाईँ अविवाहित सेलिब्रिटी भएको कारणले गर्नु पनि यो मङ्सिरमा सायद धेरै प्रश्न गर्छन्, मिडियाबाट पनि क्वेसन आउँछ, कतिको फेस गर्नुभएको छ त्यस्तो क्वेसन्स जो मङ्सिर रिलेटेड अथवा प्रेम विवाह आदि रिलेटेड?
यस्तो सोध्नु त एउटा सेक्सन जस्तै भइसक्यो। We have to ask, context आए पनि नआए पनि, मङ्सिरै आए पनि नआए पनि। सो लेटली तर अलिक कम छ आजभोलि। I guess पहिला जस्तो त्यति धेरै इन्टरभ्यू पनि मैले गरिरहेको छैन।
आफ्नो जीवनको हिसाबले चाहिँ तपाईँले फ्यामिली होइन, त्यसपछि अरू सर्कलमा चाहिँ कतिको फेस गर्नुहुन्छ?
कहिलेकाहीँ जिस्केर अभियसली भन्नुहुन्छ, तर एक महिना अगाडि चाहिँ बल्ल मेरो दिदीको चाहिँ बिहा भएको छ।
ए, तपाईँहरू कतिजना दिदीबहिनीहरू?
हामी छजना, छजना, म पाँचौँ नम्बर।
6जना। तपाईँ चाहिँ? ए, 5 नम्बर।
हजुर। सो बल्ल मेरो दिदीको बिहा भएको छ, सो समय छ अझै।
त्यही भएर तपाईँ ए यो सेलिब्रिटीहरूको प्रेम विवाहको बारेमा रुचि राख्नु चाहिँ तपाईँको दृष्टिकोणले के हो?
हजुर। टु सम एक्सटेन्ट ठिकै हो होइन, के रहेछ विचार बुझ्नु चाहिँ ठिकै हो, तर त्यही चिजलाई लिएर बारम्बार एकदमै धेरै प्रश्न गरिनु चाहिँ एकदम गलत हो जस्तो लाग्छ। पर्सनल चिज नै बढी मान्छेले पढ्न रुचाउँछन् अथवा पर्सनल लाइफमै इन्ट्रेस्ट दिन्छन् भन्ने त्यो चाहिँ अब गलत हो। जुन अहिले झन् हामी सोसियल मिडियामा छौँ, हामी जुन एजमा छौँ, त्यहाँ चाहिँ हामीलाई यो चिजले गर्दा स्ट्रेस नै धेरै छ कि यसको पार्ट पनि हामी छौँ, यो हाम्रो लागि उत्तिकै इम्पोर्टेन्ट पनि भयो, तर यसले हाम्रो प्राइभेसीलाई एकदमै मारिरहेको पनि छ होइन। सो म कुनै बिहे अटेन्ड गरेर एउटा फोटो हाल्यो भने पनि तपाईँको चाहिँ कहिले अथवा होइन त्यो खालको चिजहरू। सो प्राइभेसी त्यसै पनि कम भएको बेलामा हामी प्राइभेट चिजहरू, पर्सनल चिजहरू किन बढी बाहिर निकाल्ने जस्तो चाहिँ मलाई पक्कै पनि लाग्छ। तर तपाईँले त्यतिकै सामान्य तरिकाले सोध्नुहुन्छ भने त्यस्तो समस्या लाग्दैन मलाई, अरू प्रश्नहरू गरे जस्तै नै हो। तर त्यो बढी नै त्यो पर्सनल चिजमा फोकस भयो भने अभियसली there is a limit जस्तो लाग्छ मलाई।
तपाईँले एकदमै तनाव बेहोर्नु परेको त्यस्ता क्वेसनहरू अथवा त्यस्तो इन्भाइरोमेन्ट छ
फिमेललाई लिएर त झन् बढी गरिन्छ, हरेक चिजलाई लिएर सोधिन्छ। सो अभियसली छ, किन नहुनु, पक्कै पनि।
के लाग्छ तपाईँलाई अहिलेसम्म? अब एउटा एज अ आर्टिस्ट चाहिँ तपाईँले धेरै समाजको कल्चरल पक्षलाई नै हेरिरहेको हुन्छ, किन त्यसो हुन्छ होला जनरली चाहिँ फिमेलको केसमा?
हाम्रो अझै पनि हाम्रो कन्सेप्ट चाहिँ के छ भने अलिकति हाउस होल्डतिरै इन्भल्भ हुनुपर्छ र त्यति धेरै अटेन्सन ग्र्याब गर्ने मान्छे चाहिँ होइन जस्तो लाग्छ। फिमेलहरूलाई चाहिँ त्यसरी लिइन्छ, जसको धेरैजनाको अटेन्सनमा नआए पनि हुन्छ। तर when it comes to beauty चाहिँ अभियसली फेरि she should be good looking रे होइन, हरेक चिज क्वालिटिजहरू चाहिँ एकदमै एक्सटर्नल चिजहरूलाई बढी लिइन्छ र हाउस होल्ड बेसिकली। तर हामी भनेको वेयर सोर्ट अफ लाइक बाहिर आउट गोइङ छौँ, हाम्रो पेसा पनि त्यस्तो छ। अथवा अहिले महिलाहरू अलिकति आफूलाई आउट गोइङ गराउन खोज्ने, आफू इच्छा, आफू पनि कमाउने अथवा हुन्छ नि आफ्नो लागि गर्ने एउटा फ्रिडम रुचाउने भएको हुनाले त्यो एउटा कन्फ्लिक्ट छ। त्यो हरेक एजमा थियो, त्यो पहिले पनि थियो, आजभन्दा 100 वर्ष अगाडि पनि थियो, अब आउने 100 वर्ष अगाडिसम्म पनि हुन्छ होला सायद। सो त्यो कन्फ्लिक्ट सधैँ चलिरहेकै छ, तर केही हदसम्म त्यो अहिले यहाँसम्म आइपुग्यौँ हामी होइन। सायद पहिला गीत गाउन अलाउड थिएन होइन, अब अहिले गीत गाउँछौँ अनि यो parents are proud about it कि ए गीत गाउँछ यसरी। सो चेन्ज हुँदैछ पक्कै पनि, तर स्टिल एउटा पर्सेप्सन के छ भने घरभित्रै हुनुपर्छ, घरसम्ममा सीमित हुनुपर्छ अथवा डिसिजन्स मेकिङ हरेक काममा चाहिँ एकदमै धेरै अरूबाट कन्ट्रोल्ड हुनुपर्छ भन्ने त्यो चाहिँ छ पक्कै पनि।
तपाईँको वातावरण कस्तो थियो तपाईँ सानो हुँदाखेरि?
मेरो मम्मीको मम्मीको आवाज चाहिँ अहिलेसम्ममा मैले one of the best voice होला। She is no more. यस्तो मिठो गाउनुहुन्थ्यो होइन, म दङ्ग पर्छु किनभने उहाँले कतै सिक्नु पनि भएको होइन, एकदमै नोटमा perfect, one of the best singers भन्छु म। तर she can't even imagine of being a singer. भजन गाउने अनि वेल एप्रिसिएटेड, वाओ कस्तो राम्रो भजन गाउने होइन, त्यो चिज। तर not as like commercially यसरी सिङ्गिङ करियर नै सिक गर्ने त्यस्तो खालको चाहिँ थिएन पक्कै पनि। तर मेरो मम्मी ड्याडीसम्म आइपुग्दासम्म चाहिँ एकदम चेन्ज भइसकेको थियो। दुवैजना एकदमै गीत मन पराउने फ्यामिलीमा। सो सिङ्गिङलाई एकदमै रुचाउनुहुन्थ्यो, गीतहरू एकदमै रुचाउनुहुन्थ्यो। डायरीहरू छ मम्मी ड्याडीले पहिले लेखेको। अनि एकपल्टमा ड्याडको त यस्तो पनि थियो अरे, एकपल्टमा चारवटा मुभी पनि हेरिदिने अरे कि, चारवटा so.
ए अँ
He used to go to Gorakhpur to watch movies, किनभने यहाँ परासीमा चाहिँ थिएन।
ए ओहो।
अनि त्यो हिसाबले तर रिगार्डिङ my life मेरो ड्याड अब अलिकति त्यो ठाउँमा चिनिएको व्यक्ति भएको हुनाले मलाई चाहिँ सजिलो भयो एज अ सिङ्गर आउन होइन। तर I think धेरैजना त्यस्तो ट्यालेन्टेड मान्छे हुनुहुन्छ। परासी स्वरूप एकदमै ट्यालेन्टेड ठाउँ छ त्यहाँ, किनभने सबैजना जुट्ने, कुनै कार्यक्रमहरू भयो भने आउने, दसैँ तिहारको कन्सर्ट्सहरू गर्ने, त्यो माहौलमा हुर्केको छु। त्यो हिसाबले धेरै ट्यालेन्टेडहरू हुनुहुन्छ, तर त्यो हिसाबले सायद सपोर्ट चाहिँ
विवाह अथवा प्रेम आदि विषयमा चाहिँ कस्तो थियो तपाईँ हुर्केको ठाउँमा चाहिँ?
थियो। जस्तो हामी छजना छौँ छोरीहरू, अब सर्टन एउटा एजमा जस्तो 2 2 2.5 3 वर्षको डिफ्रेन्स मात्रै छ नि त। एउटा पोइन्टमा त we look pretty much same क्या, अब हाइट अलिअलि मात्रै फरक होला होइन, अनि अनुहार पनि उस्तै। अनि दसैँमा जस्तो सपिङ गर्न सबैजना सँगै जाँदाखेरि चाहिँ छ छजना छ है बिहा गर्न भन्ने क्या, त्यस्तो खालको। सो मेरो जेठो दिदीको बिहा हुँदा she was just 22।
ए
त्यो चाहिँ मेरो दिदीलाई घाटा भयो भन्छु कि म चाहिँ, किनभने छजना छौँ, धेरै जस्तो पनि देखियो अभियसली है।
देखियो।
र त्यो ठाउँमा चाहिँ सानो उमेरमै बिहा हुने त अहिले मैले सोच्दाखेरि 22 वर्षमा बिहा भयो भन्दा मलाई एकदमै। र फेरि हायर कलेजेसहरूको लागि जोइन गर्नु भएन, किनभने हायर स्टडिजहरू थिएन। क्याम्पस चाहिँ थियो, क्याम्पस चाहिँ कन्टिन्यू गर्दै हुनुहुन्थ्यो। So she also had a plan to come to get married in Kathmandu and come and study, त्यस्तो खालको पनि थियो। सो त्यो उमेरमा 22 वर्षमा बिहा भयो, जुन चाहिँ हामी अहिलेको समयमा अरेन्ज म्यारेज हो, अभियसली सबैजनाको अरेन्ज म्यारेज नै छ।
एरेन्ज म्यारेज नै हो।
त्यस पछाडि चाहिँ अनि होइन पढाइ अलिकति डिस्टर्ब भयो। After all after getting married यसले चाहिँ असर गर्छ, किनभने ड्याड मम दुवैजना एजुकेटेड हुनुहुन्छ, दुवैजना कलेज जोइन गर्नुभएको थियो। सो त्यो हिसाबले अनि मेरो मम्मीले पनि फाइनल एक्जाम चाहिँ दिन पाउनु भएको थिएन, आइए जोइन गर्नुभएको थियो। So she also always had कि my kids should be educated एकदम। तर बिहाको धेरै वर्ष पछाडि कन्टिन्यू गर्नुभयो हुनुहुन्छ, पढ्दै हुनुहुन्छ मेरो दिदी अझै पनि। त्यस पछाडि सेकेन्ड दिदीलाई चाहिँ हामी भैरवासम्म चाहिँ कलेज लेभल चाहिँ भैरवामा पढायौँ, तर रिलेटिभकोमा राखेर। But then still they felt कि हामी आफैले टाइम दिन पाएको भए, अटेन्सन दिन पाएको भए। So when it come to my third sister, Kathmandu आएर अनि पढाउने हायर स्टडिज। सो त्यसले गर्दा चाहिँ अलिक डिले भयो, बिहाहरू डिले हुँदाखेरि चाहिँ। सो हामीसम्म आइपुग्दा त हामीले धेरै सुविधाहरू, प्रिभिलेजहरू पाइसकेका थियौँ अभियसली।
गाउँमा अरू अरू सोसाइटीमा चाहिँ त्यस्तो कतिको देख्नुभयो जो चाहिँ?
एक धेरै देखेको छु त्यहाँ चाहिँ नवलपरासी परासी बजार, त्यो चाहिँ हाम्रो मधेसी एरिया पर्छ होइन, जहाँ चाहिँ अभियसली सानो उमेरमै विवाह हुन्छ, एकदमै एकदमै सामान्य हो त्यो चाहिँ।
बिहा।
र दाइजोको पनि त्यतिकै ठुलो समस्या छ, त्यही भएर नि मैले दाइजोले निसङ्ग बिहे गर्दिनँ भन्ने गीतै निकालेको छु। त्यो मुभिजहरूमा देखाए जस्तो लिस्ट नै साँच्चीकै हुन्छ क्या त्यो, र खर्च एकदमै धेरै हुन्छ, कति तोला सुनदेखि लिएर गाडी दिने कि बाइक दिने कि होइन, एकदम गाह्रो छ।
जस्तो त्यो कम्युनिटीमा हुर्किएको तपाईँ जस्तो एउटा यो फिल्डमा आउनुभयो, एज अ सेलिब्रिटीको रूपमा अहिले हुनुहुन्छ, तपाईँसँग त्यो खालको ठ्याक्कै त्यही खालको सोसियल प्रेसर नहोला, तर सोसियल्ली एज अ डटरको रूपमा होइन, अरू चाहिँ सोसियल रिलेसनको हिसाबले चाहिँ तपाईँबारे पनि त्यस्तो प्रेसराइज अथवा कुराकानी तपाईँ गएको बेला उता त्यस्तो कतिको हुन्छ?
रिगार्डिङ वेडिङ कि ए त्यस्तो छैन। अहिले मेरो मम्मीलाई के फिल भइसक्यो, सी is different, अनि she is different in the family. मैले चुज गरेको जुन पेसा छ त्यसमा सायद त्यति कोही पनि हुनुहुन्न मेरो परिवारको व्यक्तिहरू। मेरो अङ्कलहरूमा चाहिँ गिटारहरू बजाउनुहुन्थ्यो, तर they didn't continue as सौखले मात्रै गर्नुभयो। माई हजुरबा बनारसबाटै गुरुहरूबाट सिक्नु भएको थियो तबलाहरू, बन्जरियामै।
ए A
He had a whole set of instruments क्या पहिले, तर सबै चिज सौख मात्रै थियो।
अँ अँ
पेसागत हिसाबले चाहिँ म मात्रै भएँ अलिकति लागेको। They have very less idea of कि लाइक रियल यो फिल्ड चाहिँ कस्तो छ भनेर, अथवा त्यति धेरै they don't have much idea. मैले जति सेयर गर्छु त्यति नै हो भनौँ न। त्यस्तो डिपली चाहिँ जान पाउनु भएको छैन। आजभोलि चाहिँ म सँगसँगै लिएर हिँड्दा बल्ल उहाँले ए यस्तो हो उस्तो हो, they enjoy त्यो हिसाबले।
सो प्रेसर चाहिँ कहिले पनि लाइक बिहा गर त्यस्तो कहिले पनि भन्नुहुन्न, किनभने थाहा छ मेरो राइट टाइममा म आफूले गर्छु भन्ने चाहिँ थाहा छ।
तपाईँलाई भएन। जस्तो त्यो तपाईँ चाहिँ जस्तो एज अ सिङ्गरको रूपमा आउनुभयो, सबै सेलिब्रिटी हुनु, त्यो हिसाबले पनि फ्यामिलीले पनि हेरे, जस्तो तपाईँलाई पर्सनली साथीको रूपमा, कलिगको रूपमा त्यो सानो बेलाको त्यसरी चाहिँ एकदम प्रेसरले बिहा गर्नु परेको साथीहरूको अथवा कसैको त्यस्तो देख्नुभएको, एकदम यस्तो किन हुन्छ भन्ने त्यस्तो क्वेसन तपाईँलाई लागेको फिल भएको त्यस्तो इभेन्ट कति पाउनुहुन्छ?
सो मेरो घरमा आफै पनि सबैजना प्रेसर त म भन्दिनँ, किनभने सर्टन एज आइसकेपछि इभन केटी मान्छे पनि they think I'm getting older, मलाई पछि प्रब्लम हुन्छ, I should get married भन्ने त्यो मेन्टल्ली 25 टच हुँदा जेलसम्म त्यो एज पुगे पछाडि त्यही त मेरो जेठो दिदीको मात्र त्यस्तो भयो।
अनि त्यो एज पुगेपछि त एउटा कुरा भयो।
त्यस पछाडि डिरेक्टली अर्को दिदी she was 26 when she got married भनेपछि there was a lot difference. अनि अर्को दिदी त 28 29। र छोरीहरूमा फेरि डिफ्रेन्स पनि एउटा छोरीको बिहा हुने बित्तिकै they won't just sit and think ए अर्को पनि अब गर्ने भनेर। सो हल्का ग्याप त हुन्छ नै पक्कै पनि। सो त्यसले गर्दा पनि ढिला भयो। सो अलिकति करियर ओरिएन्टेड छौँ हामी, त्यसले गर्दा पनि होला अलिकति एम्बिसियस छौँ सबैजना, and everybody is in good position जस्तो लाग्छ मलाई मेरो फ्यामिलीमा दिदीबहिनी छोरी।
तपाईँको फ्यामिलीभन्दा बाहेक जो रिलेसन अथवा अर्को गाउँहरूमा त्यस्तो तपाईँसँग?
गाउँघरमा त त्यस्तो त धेरै देखियो, तर नजिकबाट त मैले त्यसरी सोध्न पाएको छैन, किनभने वेल प्रिपेयर्ड नै हुन्छ क्या पहिले कि मेरो टाइम आएर म बिहा गरेर जानुपर्छ भनेर। अनि they ready to accept the challenges बिहासँगै आउने, किनभने अभियसली तपाईँले कम्प्रोमाइज गर्नुपर्छ, अर्काको घरमा गएर बस्नुपर्ने हुन्छ। सो त्यो वेल प्रिपेयर्ड वेल ट्रेन्ड नै छन् जस्तो लाग्छ मलाई अझैसम्म पनि हाम्रो समाजमा। हाम्रै घरमा पनि सबै arrange marriage, it's not like I like this guy I wanna marry him भन्ने नै थिएन, किनभने त्यो एउटा अर्कै डिसिप्लिनमा हुर्क्यौँ हामी होइन, कि no question of like love marriage त्यस्तो थिएन। मेबी मैले चाहिँ त्यो I do have that choice, त्यो फ्रिडम चाहिँ छ मलाई, किनभने मैले I have prove myself as a singer होइन, एज अ गायिका अथवा कामले अलिकति आफूलाई केही हदसम्म मैले प्रुभ गरेको हुनाले चाहिँ मलाई त्यो एउटा स्वतन्त्रता चाहिँ प्रदान गर्नुहुन्छ होला।
तपाईँले नि त्यो
तर त्यस्तो धेरैजनालाई छैन पक्कै।
त के लाग्छ कि नेपालमा चाहिँ यो जुन खालको विवाह प्रणाली छ, त्यो विवाह प्रणालीले विशेष गरी यो महिला, तपाईँले गीत पनि त्यही जनचेतनाको पनि गाउनुभयो पछिल्लो समय भन्ने, त्यसलाई रिलेट गर्दै चाहिँ महिलासँग रिलेटेड भएर विवाहको प्रसङ्ग बढी चाहिँ आउने, पुरुषले त्यही क्वेसन चाहिँ त्यसरी फेस गराउन पर्ने, त्यस्तो चाहिँ किन हुन्छ जस्तो लाग्छ? के कारण तपाईँ एज अ सिङ्गर एउटा सेलिब्रिटीले भन्दाखेरि किन त्यस्तो हुन्छ?
त्यही त आइमाई मान्छेको चिजमा अलिकति बढी चासो हुने भएको हुनाले त्यो पनि चाहिने चिजमा होइन कि नचाहिने चिजमा जस्तो लाग्छ मलाई।
त्यो के कारणले हुन्छ? त्यो त अब बाहिर पनि त लेडिज त हुन्छन् होइन, तर
Yeah, they are not somewhere, they are not satisfied about a women achieving so much in life. कतिलाई त त्यस्तो फिल हुन्छ कि आइमाई मान्छेले यति चिजहरू डिजर्भ नै गर्दैन, किनभने ऊ आइमाई हो भन्ने खालको थियो नि त पहिले चाहिँ। तर अब अहिले एभ्रिबडी is fighting, सबैजना लडेर भए पनि आफ्नो गर्न खोजिरहेका छन्। अहिले धेरै हदसम्म के पनि थाहा भयो भने अब अहिलेको यो महँगीको समयमा दुवैजनाले काम नगरेसम्म जीविका चलाउन गाह्रो हुन्छ। त्यस्ता धेरै प्रोफेसनहरू छन्, जस्तो नर्सिङ भयो, अहिलेको के भन्छ कल सेन्टर्सहरू झन् त्यतिकै चलिरहेको छ है। So there is lot of professions जसलाई चाहिँ एकदम नेगेटिभली लिने त्यो पर्सेप्सन नै चेन्ज भयो। Everybody is a nurse, everybody is an air hostess, everybody is a model, everybody is a singer, like किनभने त्यो त्यसबाट आउने कमाइ, त्यो अटेन्सन, त्यो प्रिभिलेजेसहरू, travel, and you get to married with a better guy economically, so कस्तो चेन्ज भएर आयो के। तर it was never like that क्या हुन्छ नि। सो नर्स भयो भने विदेशको कुनै राम्रोबाट बिहा हुन्छ, सी कसरी चेन्ज भएर आयो क्या। त्यसले फाइदा पनि भएको छ हामीलाई, तर स्टिल त्यो पर्सेप्सन त उस्तै नै छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही मैले ठ्याक्कै त्यही जोड्न खोजेको, जस्तो त्यो पर्सेप्सन चाहिँ कस्तो भने
त्यो केही त्यो त आइमाई मान्छेलाई त्यही भन्यो मैले, घरबाट बाहिर निस्केर यदि केही गऱ्यो भने it's sort of very interesting thing. मान्छेलाई के गरी, कहाँ गई, कसलाई भेटी, त्यो चिज चाहिँ एकदमै, किनभने जहिले पनि भित्रै देखिरहेको मान्छे त्यसरी बाहिर निस्के त अभियसली सबैजनालाई त्यो त छँदैछ पक्कै पनि।
आफ्टर म्यारिज मात्रै त्यहाँ चाहिँ लभको परिकल्पना गरिन्छ अरे। तपाईँको एउटा चाहिँ अध्ययन र फिलिङ्समा चाहिँ के हो खास खास एप्रोप्रिएट कुरा चाहिँ के हो खास चाहिँ के हो?
मलाई चाहिँ हाम्रोमा अरू समाजभन्दा जस्तो नेपाली समाजमा चाहिँ मैले झन् त्यो मागी विवाह अथवा भागेर विवाह गर्ने, प्रेम विवाह झन् पहिला धेरै थियो जस्तो लाग्छ मलाई।
उम्, उम्, उम्,
तर ब्राह्मण क्षेत्रीजहरूको चाहिँ अलिकति
उम्,
फ्यामिली नै अरेन्ज म्यारेज गराउने चाहिँ त्यो थियो। अब ग्लोबल फ्रेटर्निटीमा हेर्ने हो भने त डिस्कभरीमा चाहिँ टबु भनेर देखाउँछ।
अँ,
सो के अरे अरेन्ज म्यारेजलाई चाहिँ टबु भनेर एउटा होल डकुमेन्ट्री नै तपाईँलाई देखाउँछ नि, जुन चाहिँ तपाईँलाई कस्तो लाग्छ।
अँ,
तर हाम्रोमा कस्तो छ भने it's kind of एउटा पाथ चाहिँ देखाएको जस्तो लाग्छ कि तिमी यसो गर, यो तरिकाले चल।
उम्,
कति चिजमा चाहिँ इमोसन त दबाइएको हुन्छ, आफूलाई को मनपर्छ त्योसँग पो बिहा गर्ने हो त होइन।
उम्, उम्,
जोसँग बिहा गर्यो उहीलाई मन पराउँछ भन्ने छैन होइन।
अँ, अँ,
तर कति चिजमा सक्सेस रेटहरू पनि हाई छ, किनभने we are trained के त्यसरी नै त्यो तयार गरिदिएको हुनाले, हालिरहेको हुनाले हामी ब्रेक गर्न त्यति चाहँदैनौँ क्या त्यो चिज।
उम्, बाउन्ड्रिजहरू आफै तयार गरिदिएर त्यहाँ हालिराखेपछि त्यसलाई कसले अँ, अँ, अँ,
So it's very complicated actually, एकदम भेग छ क्या यो।
अँ,
तपाईँ कस्तो कन्फ्युजन हुन्छ नि मान्छेलाई डिसिजन मेकिङमा पनि। तपाईँ एकतिर तपाईँको एउटा परिवार छ, परिवारको आफ्नो सपनाहरू छ, अर्कोतिर तपाईँको आफूले मन पराउने व्यक्ति छ, तपाईँलाई कस्तो स्वार्थी फिल हुन्छ।
अँ, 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 अनि उम्,
होल फ्यामिली is here अनि एकजना मान्छे is there के, लाइक तपाईँ पक्कै पनि आफ्नो मन मारेर फ्यामिलीकै कुरा सुन्नुहुन्छ, किनभने फ्यामिलीसँग फेरि अरू रिलेटिभहरू जोडिएको हुन्छ, किनभने उसलाई बिहा गरेर लिएर आयो भने त्यही यही समाजमा लिएर आउनु पर्नेछ।
उम्, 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 अँ, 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 उम्, उम्,
So there are so many obligations क्या फ्यामिलीमा, त्यो हिसाबले धेरै गाह्रो छ खास।
उम्, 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 त्यही
तर अहिले हल्का चेन्ज हुँदैछ। अहिले चाहिँ बिहा गर्दा पनि जाने, भेट्ने, फोन नम्बर साट्ने, भाइबरमा गफसफ गर्ने, फेरि कफी सफी खान भेट्ने, उसको अफिस कतिखेर छुट्छ त्यो फेसबुकमा च्याट गर्ने, त्यसले गर्दा हल्का ओके मैले योसँग बिहा गर्ने कुरा चल्यो भनेपछि slowly you fall for her क्या, अथवा फल फर हिम।
कम्तीमा अँ, अँ, कम्तीमा अँ, केही न केही अँ, अँ, उम्,
त्यो हिसाबले अलिकति सजिलो पनि भएको छ। कस्तो कस्तो भन्ने यसलाई, फ्यामिलीले नै डेटिङ गराउँछ पहिला तपाईँको, अनि त्यस पछाडि तपाईँ बिहा गर्नुहुन्छ।
डेटिङ अँ, त्यही त।
तर पहिला हाम्रो मम्मीहरूको बेलामा त पिक्चर्स, मम्मीको बेलासम्म पिक्चर हेर्ने थियो, त्योभन्दा अगाडि भेट्ने थिएन, त्योभन्दा अगाडि भेट्ने नै हुन्थेन होइन।
भेट्ने भन्ने पनि चलन। उम्, उम्,
सो ब्राह्मण फ्यामिलीको छोरीहरू त they don't imagine कि I will go to यस्तो caste and I will hurt my parents, बरु म सेक्रिफाइस गर्छु एकदमै कि त्यो अर्कै त्यो सेट अफ माइन्ड नै अर्कै छ।
अँ, अँ, अँ। अनि मैले केही केही सेलिब्रेटीको यसो अध्ययन गर्दा त्यही माइन्ड सेटले काम गरेर अन्तत विवाह चाहिँ आफ्नै कास्ट आफ्नैतिर जाने, कहीँ न कहीँबाट म्यानेज गर्ने।
भेट्ने बेलासम्म भेट्ने, अरूलाई प्रेम जति पनि अरूसँग गर्ने, तर विवाह गर्दा चाहिँ त्यो एउटा त्यो पनि गलत छ फेरि।
उम्, अँ, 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 उम्। मैले सेलिब्रेटीमा नै यसो हेर्दाखेरि स्टडी गर्दा त्यो छ। अब तपाईँलाई यो एउटा चुनौती पनि हो, जस्तो तपाईँ जुन सोसाइटी जुन एजमा हुनुहुन्छ होइन, त्यसपछि तपाईँको आफ्नो पर्सेप्सन यसमा के छ एकदम क्लियरली भनिदिनु।
I think मेरो मात्रै होइन, इन्डिभिजुअल मान्छेले चाहिँ के गर्नुपर्छ भने एउटा there is always a mid way कि लाइक कन्भिन्स गर्न सक्नुपर्छ कि आफ्नो चिजहरूले, कामहरूले कि
उम्,
एकदम धेरै इमोसनल भएर अथवा एकदमै धेरै बन्धनमा बाँधिएर दुवैपट्टि नलाग्नुहोस् भन्छु म चाहिँ।
उम्,
एन्ड अफ the day यो तपाईँको जीवन हो होइन,
उम्,
तपाईँले बाँच्नुपर्ने हुन्छ। त्यो बुवा आमाको रिस 4 दिनको होला अथवा होइन अरू चिज 4-5 दिनको होला, 1 वर्ष 2 वर्षको होला, तर पुरै होल जीवन बिताउने त तपाईँ हो।
उम्, उम्, उम्,
त्यही भएर तपाईँले एकदमै डिसिजन चाहिँ तपाईँ आफैले लिनु होला र त्यसको लागि चाहिँ हामी एक किसिमले सक्षम हुन जरुरी छ।
उम्, उम्,
तपाईँ सक्षम भयो भने अनि तपाईँमा अलिकति त्यो एउटा फ्रिडम चाहिँ हुन्छ कि धेरै चिजहरू तपाईँ आफ्नो कन्ट्रोलमा लिन सक्नुहुन्छ।
उम्, उम्,
डिसिजन मेकिङ, बिहा जस्तो चिज चाहिँ एकदमै ठुलो चिज।
अँ,
See it's after you dump someone or like breakup पो हुन्छ होइन गर्लफ्रेन्ड बोयफ्रेन्डको त, हस्बेन्ड वाइफको त डिभोर्स हुन्छ, which is a legal process.
अँ, अँ, अँ,
त्यही भएर त हाम्रो वेस्टर्न सोसाइटीमा चाहिँ they ready to live together, तर they not ready to marry, किनभने त्यहाँ धेरै लिगल अब्लिगेसन्स, धेरै लिगल चिजहरू इन्भल्भ छ।
अँ, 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 उम्,
फेरि यो फास्ट लाइफमा तपाईँ काम गर्नुहुन्छ कि तपाईँ आफ्नो लिगल चिजहरू मिलाएर बस्नुहुन्छ कि, सो त्यो चाहिँ एउटा म्यानेज गर्नुहोस् जस्तो लाग्छ मलाई।
म्यानेज गर्नुहुन्छ। सपोज तपाईँको कुनै अहिले मानेको लो कास्टसँग प्रेम भयो,
भए I think त्यो मेरो हातमा हुन्छ होला, मेरो हातमा हुन्छ होला।
तपाईँ डिसिसन लिन सक्नुहुन्छ?
र तपाईँले कतिजनाले मलाई लिँदाखेरि त राम्रो भयो, राम्रो डिसिजन लियो भने पनि भन्छ होला। She can bring some kind of social change. तपाईँ अथवा मिडियाले लिँदा त्यसरी लिएला, मेरो मम्मीले लिँदाखेरि चाहिँ बर्बाद भयो मेरो, हाम्रो नाक काट्यो पनि भन्नु होला पक्कै पनि। तर एन्ड अफ the day म खुसी देखेँ भने ठिक छ, मेरो छोरी खुसी छ भन्ने भयो होला। सो यो I think मेरो एकदमै लो कास्ट त नभनौँ, जस भयो भने सायद त्यो एउटा परिवर्तनको एउटा ऊ पनि हुन्छ होला।
नभनौँ त्यसलाई भनेको।
एन्ड अफ the डे म मन परायो भने त पक्कै पनि त्यो I think त्यो अब चाहिँ त्यो फ्रिडम मैले पाइसकेँ मेरो परिवारमा।
तपाईँ त्यो साहस गर्न सक्नुहुन्छ भन्ने हो तपाईँको कोणबाट।
तर सायद मेरो विवाह हुँदाखेरि चाहिँ सबैजना खुसी हुन्छ जस्तो लाग्छ मलाई।
ठिक।
मैले त्यो एउटा माहौल चाहिँ बनाउन सक्छु जस्तो लाग्छ मलाई चाहिँ।
जनरली सेलिब्रेटीहरूको इकोनोमिक लेभलसँग पनि रिलेट हुन्छ भन्ने अर्को चाहिँ, जस्तो नर्मल सामान्य इकोनोमिक लेभल भएको मान्छेसँग चाहिँ सेलिब्रेटीहरूले बिहा गर्दैनन् भन्ने नर्मल कन्सेप्ट छ, हो कि होइन?
हजुर। एकदमै नर्मल कन्सेप्ट होइन, धेरैजनामा यो कन्सेप्ट चाहिँ छ।
छ।
किनभने र फिमेल भनेको चाहे जुन पेसामा होस्, to some extent they need a kind of social security. म यसलाई यसरी कन्टिन्यू गरौँला नगरौँला, अथवा after I get married I have to plan for kids, 3 years of gap, 3 years of no income, त्यसमा चाहिँ कसरी चल्छ, I have to raise a family, household खर्चहरू धेरै छ। किनभने त्यो पर्सेप्सनबाट चाहिँ धेरैजनाले सोध्छन्। अर यो पेसामा फेरि लाइफ is little expensive र तपाईँलाई बानी परिसकेको हुन्छ कति चिजहरू हुन्छ नि कि either you have to have your own business, एउटा राम्रो के भन्छ तपाईँको इन्कम आउने स्रोत भइरहनु पर्यो, तर त्यो सोसल सिक्योरिटी चाहिँ एकदमै हेर्छ। र त्यो चिज भनेको पहिल्यैदेखि सिकाइएको हुन्छ क्या, केटा भनेको त राजा, त्यसो तेरो मनको राजा, राजकुमार, त्यो एउटा एडजेक्टिभ्सहरू जुन लगाइएको छ नि, त्यसले कस्तो बनाइसकेको छ।
राजकुमार।
र अभियसली म पनि I feel like अलिकति लाइफ एक्सपेन्सिभ छ, सो दुई चार पैसा धेरै सोच्न नपर्ने मान्छे भयो भने लाइफ वुड बी इजी भनेर त्यो अभियसली सबैजनाले सोध्छन्। त्यो चाहिँ छ, अभियसली छ, त्यो चाहिँ म मान्छु।
भोलिको कुरामा तपाईँ डिसिजन लिनु पऱ्यो, मानौँ एकदमै सामान्य मान्छे, सामान्य आर्थिक अवस्था जसले जीवन चलाउन सक्ला, त्यस्तो मात्रै आर्थिक अवस्था भएको मान्छे तपाईँलाई असाध्यै मन परायो, त्यो भए तपाईँले पनि मन पराउनु ठिक छ भन्ने, तपाईँ डिसिजन लिन सक्नुहुन्छ त्यस्तो?
हजुर हजुर, सायद सक्छु होला म। हजुर, किनभने म चाहिँ क्यान्सेरियन हो, कर्कट राशि, एकदमै डिप लभर हो जस्तो लाग्छ कि म चाहिँ। र मलाई एकदमै टाइम लाग्छ कोही मन पराउन, अत्यन्त कोही त्यत्तिकै मन पर्ने त कुनै त्यो चान्स नै छैन क्या, हुन्छ नि, यत्तिकै मन परिहाल्ने। हल्का ह्युमरस मान्छे मनपर्छ, हँसाउन सक्ने मान्छे। त्यसो भयो भने चाहिँ या पक्कै पनि मन पराउँछ होला। किनभने मैले आफ्नो I have a vision in life, त्यो चाहिँ म आफ्नै हिसाबले कमाउने, आफ्नै हिसाबले चल्ने, त्यो भन्ने मेरो आफ्नो एउटा छ, which is like अलिकति गाह्रो पनि छ, किनभने ए रिच फेलो आ वा भन्ने पनि हुन्छ, तर माया भन्ने चाहिँ अत्यन्त चाहिन्छ, एकदमै जरुरी।
तपाईँ दुइटै सेलिब्रेटीहरूकोबाट हेरेर कतिपयले चाहिँ छिटो प्रभावित हुने, फलानुले त गर्यो भनेपछि भने जस्तो कुरा छ।
एकदम फरक पर्छ। हाम्रो जति पनि कारहरू छौँ, पत्रकारहरू, कलाकार, चित्रकारहरू सबै I think समयभन्दा अलिकति अगाडि रहेर सोच्नुपर्छ जस्तो लाग्छ। हामी चाहिँ धेरै कन्जर्भेटिभ भएर अथवा धेरै नेगेटिभ मोटिभ बोकेर हिँड्नु हुँदैन लाइफमा जस्तो लाग्छ। किनभने हाम्रो आवाज अलिकति सुन्ने मान्छेहरू छन् भने I think हामी सक्दो राम्रै बोल्ने, राम्रै गर्ने, त्यो जरुरी छ जस्तो लाग्छ।
जीवनमा प्रेम विवाह आदि जस्तो कुरा चाहिँ कतिको इमोसनल हो र कतिको त्यो विचारको कुरा हो, तपाईँको फिलिङ्स के हो?
अहिले यो एजमा आएर, पहिला यदि 5-7 वर्ष अगाडि त प्यासन थियो होइन, अब अहिले त म धेरै कुराहरू सोध्छु। तपाईँले भने जस्तै अब मैले ल 3 वर्षमा बिहा गर्ने भन्ने सोचेँ भने सायद अन्डरस्ट्यान्डिङ, मन मिल्ने, माया गर्ने मात्र खोज्छु होला। तर योभन्दा अगाडि खोजेको थिएँ भने अमेजिङ कार, नाइस फोन, एकदम राम्रो म्युजिक सिस्टम त्यस्तो सोच्थेँ होला होइन। त्योभन्दा अगाडि त होइन अरू धेरै कुराहरू सोच्थेँ होला, ए टल छ, यस्तो छ, फिजिकल अपियरेन्सदेखि लिएर धेरै कुरा सोच्थेँ होला। सो
भनेपछि एज फ्याक्टरले पनि जस्तो
अभियसली तपाईँको एक्सपिरियन्सेसहरूले, तपाईँको एज ले एकदम धेरै फरक पार्छ। हजुर,
विवाह चाहिँ अझ गड एरेन्ज भन्ने अहिले पनि चलन छ होइन, अहिले पनि चाहिँ पहिलेदेखि म्यानेज गरे हुन्छ, त्यो चाहिँ त्यही मान्छे पाइन्छ टाइपको छ।
मेड इन हेभन भन्छ।
भनेको तपाईँको कुरा चाहिँ अलिक फरक आयो, अरूसँग मैले जति कुरा गरेको थिएँ त्योभन्दा फरक आयो। त्यो भनेको चाहिँ के भने जस्तो कास्टकै कुरा होस् होइन, क्लासकै कुरा होस्, त्यो चेन्ज गर्न सक्छ मान्छेले त्यसो भने आफूले चाह्यो भने।
सक्छ। हजुर।
तपाईँ म यो चेन्ज गर्न सक्छु भनेर पब्लिकली भन्नुहुन्छ नि त, अहिले मसँग भन्ने कुरा पब्लिक भयो होइन।
हजुर हजुर।
पब्लिकली तपाईँले त्यो भन्न सक्ने तपाईँले आधार चाहिँ केबाट प्राप्त गर्नुहुँदो रहेछ, केबाट प्राप्त हुँदो रहेछ त्यो चाहिँ?
म जति पनि बोल्छु त्यो मेरो एक्सपिरियन्सकै आधारमा हो। मैले आफूले बुझेको आधारमा अलिकति मच्योर नै भइयो हेर्नु, सब पहिला जस्तो बच्चा बच्ची टाइपको पनि छैन। ती यही कामलाई यही फिल्डलाई लिने पर्सेप्सन नै चेन्ज भइसक्यो। म यो व्यक्तिसँग म खुसी छु भन्ने मलाई म कन्भिन्स्ड भयो भने त म सायद सोच्दिनँ, केही पनि सोच्दिनँ।
प्रेम हुनैपर्छ भन्ने जस्तो मान्यता अब एउटा न्यू जेनेरेसनको त छ, तपाईँको चाहिँ त्यसमा मान्यता के हुन्छ?
मेरो पनि त्यही नै हो। I think मन पर्नुपर्छ यो मान्छेसँग तपाईँ आफ्नो पुरै लाइफ बिताउँदै हुनुहुन्छ भने उसको बारेमा अलिकति जान्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई चाहिँ। यतिकै नबुझिकन हामी एउटा सानो सामान किन्दा त ट्राई गरेर अनि किन्छौँ, you not ready to pay it हेरेको भरमा भनेपछि त तपाईँ कसैसँग एउटा जिन्दगी नै बिताउँदै हुनुहुन्छ भनेपछि त I think अहिलेको यहाँसम्म आइपुगेको छौँ, त्यसमै खुसी हुनुपर्छ हामी चाहिँ। यसरी इभल्भ हुँदै अहिले यहाँसम्म आएको छौँ। इभन बुवा आमालाई पनि टेन्सन हुन्छ भोलि बिहा भएर कुरा मिलेन भने whole family is going to suffer होइन। त्यसले गर्दा आजभोलिको बुवा आमा पनि धेरै सचेत भइसक्नुभयो। अन्तर्जातीय विवाह त धेरै देखिसकेँ मैले अचेल, आफैले गराइदिनुहुन्छ बुवा आमाहरूले, किनभने आफ्नो बच्चा बच्चीको खुसी नै उहाँहरूको खुसी हो, सबभन्दा ठुलो कुरा। पक्कै पनि चाहनुहुन्छ आफ्नै कास्टमा होस्, किनभने अरू रिलेटिभ्सहरू हुन्छन् प्याच्च केही न केही भनिहाल्छन्। मेरो बुवा आमालाई प्याच्च केही भने मलाई पनि मन पर्दैन, उहाँलाई पनि मन पर्दैन, अरू देख्नेलाई पनि मन पर्दैन। सो यस्तो धेरै यो एउटा फ्रिन्ज के एउटा जाल जस्तै नै छ कि त्यो हिसाबले चाहिँ हो। तर अहिले त एकदम स्ट्रङ भइसक्नुभयो बुवा आमाहरू पनि, किनभने हामी भनेको हामी परिवर्तन हुने हो कि उहाँहरूलाई परिवर्तन गराउने होइन कि। अब हामी सिकाएर बस्दैन सक्दैनौँ हामी। I think it's not allowed हाम्रो कल्चरमा चाहिँ यो हो है भन्दै सिकाउँदै चाहिँ म कहिले पनि हिँड्दिनँ मेरो बुवा मम्मीलाई। मैले चाहिँ के मान्यता राख्छु त्यो म आफ्नो चिजमा चाहिँ लागू गर्छु अथवा मेरो बच्चा बच्चीलाई चाहिँ त्यो चिजहरू दिन्छु। तर कन्भिन्स गर्न सक्नुहोस्, तपाईँले मन जित्नुहोस्, गरेर देखाउनुहोस् होइन, प्रुभ गर्नुहोस् आफूलाई आफ्नो बुवा आमाको अगाडि, त्यो चाहिँ राम्रो हो। तर सिकाउने I don't believe in that होइन। तर कसो छ भने उहाँलाई थाहा भयो, सेन्स भइहाल्छ। कतिजना चाहिँ मान्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको समयमा धेरै बुझ्नुहुन्छ, धेरै नै बुझ्नुहुन्छ र अन्तर्जातीय अरेन्ज्ड म्यारेज चाहिँ धेरै भएको छ, लभ अरेन्ज्ड म्यारेज भनौँ न अहिलेको समयमा।
म्युजिकको हेर्ने भने पहिल्यैदेखि तपाईँले भनेको 100 वर्ष अगाडि पनि प्रेमकै गीत गाइन्थ्यो। त्यो गीतमा सङ्गीतमा चाहिँ प्रेमलाई स्वीकार गर्ने, तर वास्तविक जीवनमा प्रेमलाई स्वीकार नगर्ने जुन सामाजिक संरचना छ नि, त्यो प्रति तपाईँ एज अ सिङ्गर प्रेमकै गीत गाइराख्नु भएको छ होइन, के लाग्छ?
हजुर हजुर एकदम। त्यो हामीमा त्यो मिस भएको जुन एउटा एक्जर्सन भन्छ नि त्यसलाई, एउटा कुण्ठा भन्छ नि मनको, त्यो चाहिँ व्यक्त गर्ने माध्यम थियो।
कहिले त्यस्तै सोच्नु भएको छ?
सुन्नेले चाहिँ आफूलाई त्योसँग रिलेट गरेर आफ्नो रिलिज गर्थ्यो स्ट्रेस, गाउनेले त्यसरी रिलिज गर्थ्यो, लेख्नेले त्यसरी रिलिज गर्थ्यो होला होइन। त्यही भएर नै हामी मुभिजहरू त्यस्तो मन पराउँछौँ, हामी पढ्न त्यस्तो खालको मन पराउँछौँ होइन। कला र कला एउटा यस्तो माध्यम हो जसबाट ती चिजहरू एक्सेप्टेड पनि छन्। कला मार्फत तपाईँले धेरै कुरा भन्न सक्नुहुन्छ कि यतिकै तपाईँलाई केही भन्नु भने के बोल्छ है यो मान्छे भन्नु होला, तर गीत मार्फत सुनायो भने चाहिँ त्यो एउटा एक्सेप्टेड छ कि सोसाइटीमा। कला मार्फत चाहे चित्र बनाओस्, जस्तो खालको चित्र कोर्नुहोस्, एक्सेप्टेड छ, किनभने that's an art होइन। त्यो एउटा आफ्नो त्यो रिलिज गर्ने एउटा माध्यम थियो जुन चाहिँ अब अलिकति ओपन हुँदै आए, अब चाहिँ स्पष्ट रूपले भन्न थाले, त्यो चेन्ज हुँदै आएको मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ। तर त्यो पहिल्यैदेखि थियो, हामी भनेको हाम्रो जुन उत्पत्ति नै छ, I think एउटा सर्टेन एजमा एउटा सर्टेन टाइममा गएर we want to be intimate to someone होइन। त्यही भएर यो सबै रीतिरिवाजहरू बाँधिएको छ। I believe it's a discipline क्या, एकदमै ठिक लाग्छ मलाई चाहिँ, डिसिप्लिन हो जस्तो लाग्छ कि मलाई। सो त्यसमा हामी फलो गर्दै आएको मात्रै हो, तर त्यो केही हदसम्म चेन्ज हुँदै गएको छ। सो कला चाहिँ त्यही नै आउँछ जस्तो लाग्छ मलाई, त्यो रिलिज गर्ने तपाईँको सबै त्यो चिजहरू हुन्छ नि, त्यो डिजायरसँग रिलेटेड चिजहरू
मागेर बिहा गर्ने अहिले पनि एरेन्ज भनेको माग्न जाने भन्ने नै हुन्छ।
छ एकदम छ, त्यो अझ पनि रहन्छ त्यो पछि पनि अझ।
जस्तो यो कल्चरबारे चाहिँ तपाईँको बुझाइ एउटा, अर्को चाहिँ एक्सपिरियन्स, माग्न आउँदाखेरिको फिलिङ्स, जस्तो मानौँ न दिदी माग्न आउँदा तपाईँ सानो हुनुहुन्थ्यो होला, के छ त्यस्तो सम्झना केही छ त्यो बारेमा?
पक्कै पनि अब हेर्न आउने, अनि अब क्वालिफिकेसन त अलरेडी पहिल्यै सोधे हुन्छ, पात्रोहरू म्याच गर्ने, मिल्यो मिलेन, त्यस्तो खालको चिजहरू। या म त धेरै
तपाईँ स्पष्ट माग्न आएको चाहिँ थाहै पाएको, आफैले पनि बिहा गर्नु माग्न आउँदो रहेछ कस
अनि त्यो चिया लगेर दिने त्यो फिल्म त्यस्तो स्टाइलको त छैन, अथवा ए मेकअप गरेर साडी लगाऊ त्यस्तो त थिएन।
छैन। त्यो त भयो। घरमा चाहिँ तपाईँले पहिलोचोटि कुन कुन दिदीलाई माग्न आएको थाहा पाउनुभयो?
जेठो दिदी यहीँ हुनुहुन्थ्यो त्यो बेलामा कुरा चल्दाखेरि, so she was here already, अनि म चाहिँ उतै थिएँ।
ए
माइलो दिदीबाट त हजुर याद छ, पहिला चाहिँ अरू रिलेटिभ्सहरू आउनुभयो अनि दिदीलाई हेर्नुभयो, अनि त्यस पछाडि कुनै एउटा क्याफेमा भेटेर फेरि उहाँहरू आएर केटासँग आउनुभयो, अनि त्यसपछि भेटघाट भयो। कुनैमा चाहिँ फेरि हाम्रो पट्टिबाट पहिला केटालाई हेर्न जानुभयो, अनि त्यस पछाडि देखाउनु भयो, त्यस्तो खालको भयो हजुर, धेरै किसिमको।
अब सँगसँगै तपाईँ पनि अब विवाहको एज भइसकेपछि त नर्मल्ली माघी विवाहको चाहिँ प्रचलन के हुन्छ भने होइन, अब को कसको बिहा गर्ने एज हुन लाग्यो भन्ने हिसाबले नै माग्न आउनुभयो।
हाम्रो त फेरि हजुर,
तपाईँको चाहिँ के छ, तपाईँलाई माग्न आएको चाहिँ थाहा छ?
कुरा चलेको एक दुईपल्ट होला। अनि कुरा चल्ने भने त मेरो भाइको पनि बिहा गर्नलाई भन्ने कुरा आइसकेको छ, जुन चाहिँ हाँस्नुहुन्छ मम्मी ड्याडी सानै छ अझै भनेर होइन। अहिले त मम्मी ड्याडीको पनि कन्सेप्ट चेन्ज भइसक्यो, किनभने ठाउँले त्यति धेरै फरक पार्छ र लाइफले त्यति धेरै फरक पार्छ। पहिलो बच्चा र सातौँ बच्चामा चाहिँ there is a lot of difference होइन, एक्सपिरियन्सको आधारमा पनि। सो त्यस्तो एक्सपिरियन्सेसहरू छ अलिअलि, तर रमाइलै छ, पार्ट अफ the process जस्तो लाग्ने मलाई।
तपाईँलाई पहिलोचोटि माग्न आएको सम्झना छ?
केटालाई भेट्न जाँदा अलिकति मैले दिदीलाई जहिले पनि कन्फ्लिक्ट हुने, साडी त अब लाउँदैन त्यो फिल्ममा त्यति देखाउने हो, कुर्ता सुरुवाल लाउने कि प्यान्ट लाउनेमै हाम्रो कन्फ्लिक्ट इस्यु हुन्थ्यो। अनि मैले चाहिँ प्यान्ट लगाऊ, किनभने उसलाई थाहा हुनु पऱ्यो कि तिमी प्यान्टहरू लगाउँछौ।
ठिक।
अनि मम्मीहरूलाई अँ हुँदैन, पछि एकदमै पछि केटाहरूले बिहा भएको अलिक पछि केही महिना पछाडि मात्रै प्यान्टहरू यस्तो लगाउने यस्तो गर्ने होइन अहिले जाँदाखेरि। तर मलाई याद आउँछ मेरो माइलो दिदी चाहिँ सी वेन्ट अन जिन्स, अनि अलिक चिसो चिसो थियो, सो सर्ट अनि एउटा माथिबाट ज्याकेट जस्तो।
ए
अनि मेरो दिदी अलिकति मोटी पनि थियो हुन्छ नि, weight was not an issue, अनि चस्मा लाउनुहुन्थ्यो होइन, that even that was not issue. त अब हुन त ब्राह्मण फ्यामिलीमा एजुकेसन पनि हेर्छ है, सी अलरेडी कम्प्लिटेड मास्टर्स, राम्रो जब गर्थ्यो त्यो भिनाजु पनि अब पिएचडी होइन, त्यो हिसाबले। सो त्यो चाहिँ याद आउँछ के अरे। अनि मम्मीले चाहिँ नि, म चाहिँ अलिकति पहिलेदेखि अब नक्कली टाइपको होइन, नक्कली इन the sense like यो गाजल साजलहरू छ अनि मैले लगाइदिने कि सबैलाई, अनि धेरै मेकअप गरिदिने होइन भनेको याद आउँछ। सो त्यस्तो खालको एकदम रमाइलो त्यो एक्सपिरियन्सेसहरू।
तपाईँलाई नै चाहिँ माग्न आएको थाहा छ कि छैन?
अब छैन त्यस्तो त, कुरा चलाएको चाहिँ जस्तो फुपूहरू त्यस्तोहरू तर्फबाट, तर त्यस्तो छैन अहिले त।
त्यो छैन, कुरा चलाएको। तपाईँ त्यस्तो
I don't think अहिले त्यस कसैले कुरा गर्छ होला, किनभने they know यो सिङ्गर हो, यस्तो हो, अब होइन, सोर्ट अफ अलिकति पब्लिकमा छ यसको सबै चिज भने चाहिँ obviously she will find somebody for herself, त्यस्तो खालको सोच्नुहुन्छ होला पक्कै पनि।
त्यस्तो तै पनि भेटौँ एकचोटि कुराकानी गरौँ भनेर त्यस्तो आएको छैन।
बरु मलाई पर्सनल मेरो साथीहरूको मार्फतबाट जस्तो मन पराउनेहरूले चाहिँ त्यस्तो प्रस्तावहरू चाहिँ राख्नु भएको छ, अलिक सानै हुँदाखेरि। तर
ए
मलाई चाहिँ कहिले पनि त्यस्तो इम्पोर्टेन्ट लागेन। I think अलिकति आफू अलवेज मेरो फेरि त्यही हो, सक्षम भए पछाडि भन्छ नि, आफैमा आफै खुट्टामा उभिए पछाडि मात्रै गर्नुपर्छ जस्तो लाग्छ। र अहिलेको समयमा I appeal युथहरूलाई, मेरो बच्चाको बिहा गर्नुपर्छ भन्दै आफ्नै मन काटी काटी पैसा जोगाउनु नपरोस् बुवा आमाले, आफैले आफ्नो बिहा गर्नुहोस्, आफै कमाउनुहोस्। अहिले त बुझ्छन् नि सबैले, साथी साथी आफैले बिहा गर्दैछ भने त्यति धेरै तामझाम पनि गर्नु पर्दैन, आफ्नो हैसियतको हिसाबले गर्नुहोस् जस्तो लाग्छ मलाई चाहिँ।
माग्न आउने प्रोसेसहरू अथवा मागेर पाइने कुरा भन्ने जस्तो एउटा के त्यो पछि त्यो जुन कल्चरप्रति चाहिँ तपाईँको धारणा के रहन्छ कि जस्तो मागेर हुने अथवा त्यस्तो टाइपको?
पहिला जेठो दिदीको बिहा हुँदा अब अलिक अझै कन्जर्भेटिभ नै थियौँ हामी सबैजना, हल्का चेन्ज भयो। अनि यता काठमाडौँ आएपछि हल्का चेन्ज भयो, अथवा अब बाहिर जानुभयो दिदीहरू भनेपछि झनै चेन्ज भयो हामी। म आफै बाहिरतिर गएँ। I think मेरो एकदम ठुलो इन्फ्लुएन्स छ मेरो फ्यामिलीमा चेन्ज लिएर आउनमा, हामी जसरी विचार, हाम्रो विचारहरूमा परिवर्तन ल्याउनमा। र म फाइनेन्सियली पनि एकदमै धेरै सपोर्ट गर्छु मेरो फ्यामिलीलाई। मेरो अनवान्टेड बाहिर खर्चहरू त्यस्तो केही पनि छैन। जस्तो मलाई फेरि काम घर घर काम नै मनपर्छ, घरमा बस्न मनपर्छ। ल्यापटप छ, ल्यापटप बिना चाहिँ अलि बाँच्न सक्दिनँ, किनभने धेरै चिजहरू युट्युबमा हेर्ने, इमेल, दुनियाँ कामहरू, त्यो हिसाबले बुक्सहरू पढ्न मनपर्छ, फ्यामिलीसँग बस्न एकदमै मनपर्छ, मम्मीले पकाएको कुराहरू खाने, आज यो खाम आज त्यो खाम, त्यस्तो खालको। सो त्यसले गर्दा पनि मेरो धेरै सेभिङ्सहरू छ र जति जति म बाहिर गएर काम गरेर सबै कुरा बुझ्न थालेँ त्यति त्यति म अझ क्लोज भएँ जस्तो लाग्यो फ्यामिलीसँग, त्यो भ्यालु थाहा भएर होला होइन। सो त्यो हिसाबले
भनेपछि तपाईँको कुरामा ठ्याक्कै जोड्दाखेरि जस्तो मान्छेको एउटा एज अ लेडिजको नेपाली सोसाइटीमा लेडिजको चाहिँ इकोनोमिक लेभल अथवा त्यो अर्निङको स्थितिले पनि विवाह आदि उसको डिसिजनमा प्रभाव पार्छ।
एकदमै धेरै परिवर्तन ल्याउँछ हजुर, एकदम प्रभाव पार्छ। I think अहिलेको समयमा युवाहरू पनि यस्तो चाहन्छ स्मार्ट होस्, यो महिनामा he could earn well, केटीले सम्हाल्न सकोस् होइन, I am having a hard time, उसले सम्हाल्न सकोस्, हेर्न सकोस्। र I think केटी मान्छेमा त दुइटै क्षमता छ क्या, तपाईँको घरको पनि काम गर्न सक्छ, बाहिर पनि कमाउन सक्छ। त्यो डुवल प्रेसर हो त्यो हो, तर दुवै कुरा गर्न सक्ने सक्षम चाहिँ छ है। किनभने त्यो एकदम अमेजिङ एनर्जी छ जस्तो लाग्छ मलाई केटी मान्छेमा। They are very strict at their jobs. तपाईँ याद गर्नु, कति देशमा मलाई फर्स्ट टाइममा कुनै देश जाँदा यसो हेर्थेँ इमिग्रेसनमा, आइमाई मान्छे छ भने नजाने कि त्यतातिर, किन they very strict and they used to ask too many questions है। अथवा एक्जाम्सहरू दिँदाखेरि female guard, oh my god, अब आज केही सोध्न पाउँदैन होइन।
तनाव भएन।
So they are very good at their jobs है, भेरी स्ट्रिक्ट, एकदमै स्ट्रिक्टली काम पनि गर्नुहुन्छ र घर पनि हेर्न सक्नुहुन्छ मजाले। सो त्यो दुइटै चिज छ। त्यही भएर आइमाई मान्छेको स्थितिले एकदमै ठुलो असर पार्छ एउटा घरमा। र मेरो भनाइ दुईवटा हो, कुनै पनि देश प्रगति गर्नमा सबभन्दा पहिला त्यहाँको ट्रान्सपोर्टेसन र त्यहाँको वुमेन दुईजनाको लेभल चाहिँ एकदम हाई हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो एउटा त्यो रोड्सहरू, ट्रान्सपोर्टेसन एकदम राम्रो हुनुपर्छ र महिलाहरूको स्थिति पनि राम्रो हुनुपर्छ, अनि त्यो देशले प्रगति गर्न सक्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ विवाहको एज हुन्छ कि हुँदैन?
होइन, बायोलोजिकली हेर्नुहुन्छ भने हुन्छ, म मान्छु।
तपाईँलाई पनि यो क्वेसन्समा दिन्छ।
किनभने अस्ति भर्खर मात्र मैले एउटा आर्टिकल हेरिरहेको थिएँ कि, अनि I was 30 and I realize I was too old to be mom भनेर एउटा क्याप्सनै त्यस्तो थियो क्या, त्यो न्युज नै त्यस्तो खालको थियो क्या। 35 which is like अब वर्किङ वुमेनहरूको लागि चाहिँ you think बल्ल तपाईँ एउटा करियरको कुनै एउटा पोइन्टमा पुग्नुभयो जस्तो लाग्छ। तर बायोलोजिकल्ली यो टु ओल्ड होइन, किनभने कम्प्लिकेसन्स हुन्छ, फर्टिलिटी इस्युजहरू आउँछ। तपाईँ 35 हुनुहुन्छ भने पक्कै पनि तपाईँको मेट चाहिँ अब अर्को कुनै एजमा obviously there is some difference होइन जनरल्ली हेर्दाखेरि। So there is lot of issues अनि स्ट्रेस छ, फ्यामिली लाइफ असर गरिरहेको छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ हो जस्तो लाग्छ मलाई। तर if you keep yourself healthy अनि I think right टाइममै बिहा गर्नुपर्छ, राइट टाइममा बिहा गर्नुपर्छ, बच्चा बच्चीहरू पनि पाउनुपर्छ, जन्माउनुपर्छ, आफ्नो संस्कारहरूलाई पनि दिनुपर्छ, धेरै कुरा सिकाउनुपर्छ, त्यो फ्यामिलीलाई एउटा चलाउनुपर्छ।
जस्तो
तर कतिजनालाई I think बिहा नगर्दा पनि they are happy, किनभने अहिले चाहिँ हामी आफै चुज गर्न सक्छौँ कि मलाई के चाहियो भनेर, कि हार्ड एन्ड फास्ट बिहे गर्नुपर्छ भन्ने छैन। अब कतिजना अहिले त थर्ड जेन्डर्सहरू पनि आइरहनु भएको छ, उहाँको यतिकै राइट्सहरू छ। त्यो हिसाबले डिपेन्ड्स पर्सनल्ली अन उहाँको ओपिनियनमा भर पर्छ। मैले कोट गर्नै मिल्दैन बिहा गर्नुपर्छ वा पर्दैन, तर म आफूले मेरो आफ्नो हिसाबले हेर्दाखेरि चाहिँ म फ्यामिली मन पराउने मान्छे भएको हुनाले चाहिँ, फेरि मलाई सानो होइन कि ठुलो फ्यामिली मनपर्ने भएको हुनाले चाहिँ I think I should get married right टाइममा, मेरो आफ्नो बच्चा बच्ची पनि पाउनुपर्छ राइट टाइममा। हजुर
त्यही त राइट टाइमको कुरा आउँदाखेरि नर्मल्ली सेलिब्रिटीकै केसमा धेरै इस्युज भने पनि सेलिब्रिटीको अरू पनि होला नि, तर थाहा हुन्न कि।
हजुर हजुर हजुर, त्यो बाहिर
जस्तो चाहिँ बिहा गर्ने नि उनीहरूको प्लान हुन्छ, बिहा गर्छु नि भन्छन् होइन, तर राइट टाइममा बिहा गर्ने कुरा चाहिँ गर्दैन। के हुन्छ यसमा खासमा एज अ सेलिब्रिटीको रूपमा के हुन्छ खास भनिदिनु?
बिहा भए पछाडि I think तपाईँ फ्यामिली तपाईँ you enter into a new family, किनभने त्यो जोसँग विवाह गर्नुहुन्छ उहाँसँग सम्बन्धित कति धेरैजना मान्छेहरू हुनुहुन्छ, उहाँहरूको एउटा सपना हुन्छ, तपाईँहरू पनि you think we should have kids. I think तपाईँको इन्भल्भमेन्ट एकदम धेरै बढ्छ, करियरमा चाहिँ फोकस अलिक कम हुन्छ, तर तपाईँको थ्रु आउट the life तपाईँको बानी के भयो भने तपाईँ काम गर्ने, पैसा कमाउने, तपाईँको एउटा रेगुलर इन्कम, एउटा रेगुलर लाइफ थियो नि त, तर त्यो हल्का टु सम एक्सटेन्ट डिफ्रेन्ट हुन्छ। केटी मान्छेको कन्टेक्स्टमा एकदम फरक छ नि त त्यो। तपाईँ होल मान्छे नै चेन्ज भइहाल्नुहुन्छ कि। मैले कति आर्टिस्टहरू देखाएको छु, what do you feel after ह्याभिङ अ बेबी भन्दाखेरि I think I'm a new person भन्छ कि। अनि तपाईँ पहिला जस्तो हुनुहुन्न नि, मेरो हर्मोन्स नै चेन्ज भइसक्यो। जस्तो कति कमेडियन आर्टिस्टहरू भेट्दाखेरि you SIM little अलिकति है, after I got married I don't know what happen to my hormone, I'm not that jolly anymore, I'm sort of like very insecure mother material भन्छ कि कतिजनाले। सो I think लाइफलाई लिने तरिका चेन्ज हुन्छ, कस्तो त्यस एउटा परिवर्तन छ क्या, and we know about it. त्यस कारणले पनि त्यो लाइफमा एन्टर हुँदाखेरि 100% दिन पाऊँ। सायद कसैले कस्तो गर्छ होला, I think एउटा बिजनेसमा राम्रो भइसके पछाडि now I can take break भने पछाडि now I marry, अनि यसमा यति वर्ष टाइम दिन्छु and then I plan kids, अनि यसमा यति वर्ष टाइम दिन्छु, सायद त्यसरी प्लान गर्छ होला कि। त्यसले गर्दा त्यो अलवेज एक्सटेन्ड पछि नेक्स्ट सिजनमा अलिक पछि गर्दा गर्दा पनि धेरै ढिला भइरहेको हुन्छ, किनभने काममा फोकस भएको हुनाले।
अर्को के पनि हुन्छ भने धेरै चाहिँ रिलेसनहरू सार्वजनिक पनि हुन् तर बिहा नगर्ने, त्यस्तो सेलिब्रिटी पनि धेरै हुन्छ। मतलब चाहिँ यो अझ त्यो रङ क्षेत्रमा आयो क्या।
हाम्रोमा एकदम ठुलो हिसाबले लिन्छ के, कसै कोही केटाकेटी एकअर्कालाई मन पराउँछ, हाम्रो टाउको दुखाइ नै भएन नि त्यो। भाइ मलाई कहिले पनि असर गर्दैन कि यो मान्छेले कसलाई मन परायो, उसको कोसँग ब्रेकअप भयो। केही समय पहिला चाहिँ थियो त्यस्तो, let's say like 3 वर्ष पहिला हो भन्ने त्यस्तो खालको एक्सप्रेसन्स क्या, तर अहिले त छैन। कस्तो बुझिसक्यो कि it's their own life क्या। र रिलेसनसिप सार्वजनिक भयो, ल सकियो, now she like somebody else, it's normal एकदम। I think हुन त म अलिकति विदेशतिर गएर होला र अहिलेको समयमा सोसल मिडिया धेरै न्युजहरू पढेर अथवा संसारभरिको चिज छ त्यहाँ गुगलमा, जे त्यसको पनि प्रश्न पाइने भएको हुनाले हामीलाई एकदम सजिलो लाग्यो होला कि हामी आफ्नो जुन कल्चरमा भए पनि यहाँ यस्तो चिज पनि छ है भनेर हामीले सायद त्यसलाई लाइटली लिन लागेको होला, किनभने अरूहरूले लाइटली लिन्छन्, मेरो देशमा अथवा मेरै भाइले लाइटली लिँदैन अथवा भए पनि there some people out there यो देशमा अथवा यो मान्छे यो कल्चरमा they take it lightly भन्दा टु समवाट तपाईँको भ्यालुजहरूलाई पनि त्यसले हल्का चेन्ज गर्छ। त्यसले गर्दा अलिकति फरक पऱ्यो होला। तर मन पराउने अनि ब्रेकअप भयो and they won't marry, I think it's totally up to them, विवाह गर्ने नगर्ने त्यो चाहिँ।
तपाईँ जस्तो एउटा समयबाट म रिलेसनमा छैन भनेर पहिला पनि भन्नुभएको थियो, के छ त्यो, के कारणले चाहिँ तपाईँ रिलेसनमा हुनु भएन? एज एजको हिसाबले त सायद यो रिलेसनमा रहने एज होला होइन, के हो, के कारण फ्याक्टरले काम गर्यो?
एकदमै हजुर हजुर, त्यही काम नै होला, एउटा ठाउँमा स्टिक भएर कहिले पनि बस्न पाएन। अनि म चाहिँ अलिकति डिप टाइपको लभर भनौँ न, डिप टाइपको मान्छे चाहिँ, I don't want to go hang around like hanky panky, त्यो लाइफै छैन क्या त्यस्तो खालको। र मेरो जुन 6 जना छोरीहरूको जुन एउटा किसिमको प्याटर्नको जुन एउटा लाइफ छ, कस्तो अर्कै छ क्या हाम्रो। मेरो यङ्गर सिस्टर र म माथिको दिदी त उनीहरूको सबभन्दा ठुलो चिन्ताको विषय नै कि यसले कसैलाई मन पराइने भन्ने नै हो। अब अहिले आएर I think अब अलिक वर्षमा मम्मी ड्याडी पनि आत्तिनुहुन्छ होला हुन्छ नि, किनभने उहाँहरूले चाहिँ आफै चुज गर भन्ने हो मेरो मम्मी ड्याडीको पर्सेप्सन, आफै मन पराऊ, किनभने हामीले खोजे कस्तो हुन्छ के हुन्छ, तिम्रो पेसा यस्तो छ, त्यसलाई बुझ्ने मान्छे चाहिन्छ होइन, अलिक फरक चाहिन्छ। म आफै मम्मीलाई कति फरक लाग्दो होला हुन्छ नि काम गर्दै जाँदाखेरि होइन, I dress up like this जुन म पहिला गर्थेन होइन, त्यो हिसाबले पनि सो बिजनेस नै हो, कामले गर्दा नै होला सायद।
फ्यामिलीमा अब अहिलेसम्म चाहिँ के कम्तीमा दिदीहरू हुनुहुन्थ्यो होइन, अब त तपाईँको काँधमा आइपुगेको छ नि, टर्न पनि टर्न भएछ, त्यो प्रेसर पनि होला। तपाईँ आफ्नो चाहिँ मनस्थिति के छ विवाहको विषयमा? अब एजका हिसाबमा नि तपाईँ चाहिँ म चाहिँ फ्यामिली हुनुपर्छ भन्ने छ, त्यो हिसाबले तपाईँको चाहिँ अबको मानसिकता चाहिँ के हो खास?
हो, त्यही त है, मेरो पनि अरेन्ज नै होला जस्तो छ लास्टमा गएर। अनि म चाहिँ के भन्छु भने म जस्तो जो आफैले जोडा बनाउन सक्नुहुन्न उहाँहरूको लागि चाहिँ अरेन्ज म्यारेज जिन्दाबाद छ भनौँ न।
फिलोसफिकल कुरा त भइहाल्यो। तपाईँ आफै चाहिँ अब कुन मङ्सिर तपाईँको टार्गेट त्यस्तो एजको हिसाबले पनि तपाईँले भनिहाल्नु, सबै कुरा त भनिहाल्नु।
हजुर, पक्कै पनि म त एकदम अनेस्ट छु अनि अनेस्ट जे छ त्यही बोल्छु।
ल।
हेर्नु, I think recently अब कोही मन परिहाल्यो भने त सायद भइ पनि हाल्छ होला है, तर त्यस्तो नभएको कारणले गर्दा चाहिँ आजभोलि अलिकति she has her own life, they take it too big क्या, एकदमै ठुलो वेमा लिन्छन् जस्तो लाग्छ मलाई। ए यस्तो छ, उसको आफ्नो लाइफ छ, यस्तो आर्टिस्ट हो यो भन्ने हिसाबले चाहिँ कतिजना अप्रोच पनि गरिहाल्नुहुन्न, जुन बेला पहिलाको जस्तो अहिले कतिजनाले अप्रोच पनि गरिहाल्नुहुन्न है। अलिकति एउटा त्यो डर अथवा अड के मान्छेले पत्याउँछ पत्याउँदैन भन्ने पनि हुन्छ। सो त्यो हिसाबले चाहिँ छैन। मेबी इन फ्युचर अब मेरो पनि जुरेको छ भने सायद हुन्छ होला, अथवा कन्भिन्स जुन दिन हुन्छु सायद त्यो दिन हुन्छ होला।
भनेको अहिले तपाईँहरू अहिले त्यस्तो प्लान चाहिँ गरिसक्नु भएको?
तर विवाहलाई चाहिँ म सिरियसली नै लिन्छु, किनभने छैन नि अहिले त त्यस्तो केही पनि प्लान छैन, केही पनि प्लान छैन। अब कति साथीहरूको झन् इभन बिहा गर्दाखेरि पनि ला यो इभेन्ट परिदियो अनि बिहाको पार्टीको डेटै सार्नु पर्यो त्यतिसम्म कि कामले त्यस्तो खालको बिजी बनाउँछ, किनभने कमिटमेन्ट हुन्छ, अग्रिमेन्ट साइन गरे हुन्छ, एडभान्स लिइसकेको हुन्छ कति चिजहरू हाम्रो पनि यो मन्थसम्म यो त्यो त्यसले गर्दा चाहिँ अलिकति त्यो सर्दा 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 वर्षमाथि वर्ष थपिने हो होइन। तर छिटै नै पक्कै पनि छिटै नै विवाह गर्छु हजुर।